महिमा चढाउँछौँ, जसले हामीलाई सुरक्षा दिनुभयो, सुरक्षा गर्नुभयो र यसरी हामी 2022 नयाँ वर्षलाई हामीले भेटाउन सक्यौँ। हामीले एउटै कारण नयाँ वर्ष भेटाउन सक्यौँ कि प्रभु येशू ख्रीष्टको अनुग्रह र उनको सुरक्षाको कारण हामीले यो नयाँ वर्षलाई भेटाएका छौँ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, जसले तपाईँ नि हाम्रो विषयमा हरेक साँझ, हरेक बिहान योजना तयार गर्नुहुन्छ। दोस्रो इतिहास 7 अध्यायको 15मा हामी त्यहाँनिर पाउँछौँ, यस जातिले गरेको प्रार्थना सुन्नको निम्ति परमप्रभुले सधैँ नै उहाँको कान र आँखालाई खुल्ला राख्नुहुन्छ। हालेलुया।
हालेलुया।
अनि आज हामीले जनवरी महिना नयाँ वर्षको 9 दिन बिताउँदैछौँ, 8 दिन बिताइसकेका छौँ, 9 दिन बिताइराखेका छौँ। परमप्रभुको उपस्थितिमा यो 9 दिन बिताइराखेका छौँ, उनको उपस्थितिमा यो शक्तिशाली दिन बिताइराखेका छौँ। तपाईँलाई कस्तो लाग्छ? तपाईँ यो वर्षको लागि कसरी सोच्नुहुन्छ? हामी आफ्नै रुपियाँ पैसाले दबाई पानी गरेर मेडिकल चेकअप गराउँदै एकदम सुरक्षित भएर यो वर्षलाई भेटेको म भन्न सक्दिनँ। यो वर्षलाई भेटेको एउटै कारण छ, येशू ख्रीष्टको अनुग्रह हो। यो वर्षलाई भेट्नु, यो वर्षसम्म आइपुग्नु एउटै कारण छ, परमप्रभुको सुरक्षा। हामीले भजन सङ्ग्रह 91को 1 देखि लिएर 3 सम्म पढ्दै गर्दाखेरि त्यहाँनिर परम प्रधानको छत्र छायामा बास गर्ने, परम प्रधानको छत्र छायामा बास गर्ने, परमप्रभु परम प्रधानको शरण पर्ने, उनको चरण पर्नेलाई परमप्रभुले सुरक्षा दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ। कति अचम्मको कुरा। हामी दानियलको किताब 3 अध्याय पढ्दै जाँदाखेरि त्यहाँनिर एउटा शक्तिशाली घटनालाई हामी देख्छौँ। 3 अध्याय पढ्दै जाँदाखेरि 3 अध्यायलाई बुझ्नु पर्दा तपाईँले दानियलको पुस्तक 1 अध्यायदेखि त्यहाँ पढ्दै जानुहोस्। जब राजा नबूकदनेजरको समयमा यिनले जब एउटा दर्शन देखे, एउटा सपना देखे, त्यो सपनाको अर्थ खोल्ने कोही नपाउँदाखेरि राजा नबूकदनेजरले यहाँसम्मको हुकुम चलाए कि ज्ञानी विद्वानहरू सबै मारिदिनुपर्छ भनेर। तर दानियल परमप्रभुको एउटा भक्त हुनुहुन्थ्यो, परमप्रभुमाथि भरोसा राख्ने व्यक्ति थियो। तिनले प्रार्थना गरे अनि परमप्रभुले नबूकदनेजरले देखेको सपनाको कुरा, उनको मनको विचारको कुरा, उनले मनमा के सोच्दै थियो, विचार के रच्दै थियो, त्यो सबै कुरा परमप्रभुले बताइदिनु भयो। अनि नबूकदनेजरको अघि गएर दानियलले यो जब अर्थ खोले, अनि त्यसपछि दानियलले सुरक्षाको लागि त्यो मूर्तिलाई ढोक्नु लगाएको छ, त्यो अग्लो मूर्तिलाई ढोक्न लगाएको छ। जब यो वीणा बज्छ, जब सारङ्गी बज्छ, जब बाजा बज्छ, नरसिंह र तुरैहरू बज्छ, तब तिमीहरूले ढोक्नु यो अग्लो प्रतिमालाई भनेर जब भन्छ, तर शद्रक, मेशक, अबेदनगो यी व्यक्तिहरूले यी कुरालाई स्वीकार गरेनन्। राजा रिसले चुर भए। अनि हामी त्यहाँनिर पाउँछौँ, बडो एउटा अचम्मको कुरालाई पाइराखेका छौँ। त्यो दन्किँदै गरेको आगोको भट्टीमा जब ती राजाको कुरा नमान्नेहरूलाई हाल्ने आदेश गरे अनि हालिदिए, त्यो आगोको राख चाहिँ यस्तो राख थियो भन्छ, त्यो आगोको राख चाहिँ यस्तो राख थियो भन्छ कि लाँदा त्यो तीनजना व्यक्तिहरूलाई आगोको दन्किँदै गएको त्यो भट्टीमा लाँदा लाँदै त्यो लाने सिपाहीहरूलाई चाहिँ त्यो राखले जलायो, त्यो रागले जलायो, आगोको रापले जलायो। यति साह्रो तातो राप थियो, त्यो तातो रापले ती लाँदै गरेका सिपाहीहरूलाई जलाइदिए।
तर बडो शक्तिशाली कुरा के देख्छौँ भनेदेखिलाई राजाले जसै हेर्न पठाए, ओ त्यो दन्किँदै गरेको आगोको भट्टीभित्र ती मानिसहरू छ कि छैन हेर्न गए। अनि त्यहाँनिर 3जना मात्रै थिएन, अझै एउटा 4जना व्यक्ति पनि देखा परेको कुरा हामी त्यहाँनिर पाउँछौँ। अनि यो दानियलको पुस्तक 3 अध्यायमा एउटा शक्तिशाली घटना घटेको छ, सामर्थ्यलो घटना घटेको छ। यहाँनिर त्यो आगोको दन्किँदै गरेको त्यो भट्टीभित्र यी मानिसहरू हिँड्दै थिए, उनीहरूको कपाल समेत जलेको थिएन, उनको शरीरमा लागेको वस्त्रमा धरी त्यसमा आगोको धुवाँ धरी थिएन। कति शक्तिशाली कुरा। विशेष आज म तपाईँलाई यो भन्न चाहिराखेको छु, गत 2 वर्ष 2020 र 21, गत 2 वर्ष कोभिड-19 को सङ्क्रमणले मानिसहरू डरले धेरैचोटि समस्याजनक स्थिति बिताउन पर्यो, समयहरू बिताउन पर्यो। अनि 2022 त अब सन्चो हुन्छ कि भन्दाखेरि मानिसहरूको लागि त्योभन्दा पनि अझै भयानक एउटा डिजिज, एउटा भाइरस आइराखेको छ भनेर हल्ला भइराखेको छ। अब घरिघरि ठाउँ ठाउँ, जग्गा जग्गा बन्द भइरहेको छ, फेरि कसो कसो लकडाउन सुरु होला कि जस्तो अवस्थाहरू भइराखेको छ। तर प्रियहरू, आज एउटा कुरालाई हामी थाहा गरौँ, परमप्रभु तपाईँ नै हाम्रो सुरक्षा हुनुहुन्छ। परमेश्वरले तपाईँ नै हामीलाई सुरक्षा दिनुहुन्छ। आफ्नो देशलाई उहाँले बचाउनुहुन्छ, आफ्नो जातिलाई उहाँले बचाउनुहुन्छ। त्यही कारण भजन सङ्ग्रह 91 हामी पाउँछौँ, परम प्रधानको चरणमा पर्नेहरू सुरक्षित छ। हामीलाई यो वचन पढ्न मिल्छ यति बेला? हामी पढेर सुनौँ 91लाई, साम 91 1 देखि पढ्छौँ।
जो परमप्रधानको शरणमा बास गर्दछ,
जो परम प्रधानको शरणमा बास गर्दछ
त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ।
त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। यहाँ सुन्नुहोस् है, छत्र छाया मुनि रहन्छ। हामी कससँग बास गर्छौँ, हाम्रो सुरक्षा हामी के छौँ? सोच्दै होला मेरो त 60 लाखको बिल्डिङ छ, मेरो त 1 करोड 1.5 करोडको बिल्डिङ छ, आहा भुइँचालोले पनि केही पनि गर्दैन। तर प्रियहरू हो, परमप्रभुमा यदि हाम्रो वासस्थान र हाम्रो सुरक्षा चाहिँ परमप्रभुमा हामीले बनाएनौँ भने, सोचेनौँ भनेदेखिलाई हाम्रो सुरक्षा अरू कहीँ पनि छैन। हामी मुनि 2 पदलाई पढिदिनुहोस् त।
परमप्रभुको बारेमा म भन्नेछु,
परमप्रभुको बारेमा म भन्नेछु,
उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ,
उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ,
मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु।
मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। यहाँनिर तपाईँ नि हाम्रो विश्वासको कन्फिडेन्ट, हाम्रो विचारको कन्फिडेन्ट हुनुपर्छ। तपाईँ कसमाथि विश्वास गर्नुहुँदैछ? तपाईँले भरोसा कसमाथि राख्नुहुँदैछ? शारीरिक कुरामा भरोसा राख्नुहुँदैछ कि स्वर्गको परमेश्वरसित, जसले तपाईँ नि हामीलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो? कसमाथि हाम्रो भरोसा छ? प्रियहरू, आज तपाईँ नि हाम्रो भरोसा चाहिँ हाम्रो जीवित सर्वशक्तिमान परमेश्वरमा छ भनेदेखिलाई, हाम्रो भरोसा चाहिँ परमप्रभुमा छ भनेदेखिलाई प्रियहरू निश्चय नै हाम्रो सुरक्षा छ। तर यदि तपाईँ नि हामीले हाम्रो जीवित परमप्रभुमाथि भरोसा राख्दैनौँ भने, उनीमाथि हाम्रो सुरक्षा, हामी उहाँमाथि हाम्रो विचार, हाम्रो विश्वास उहाँमाथि स्थिर छैन भनेदेखिलाई आज तपाईँ नि हामीलाई 2022 पनि बिताउन गाह्रो पर्ला। तर म घोषणा गर्दछु येशू ख्रीष्टको नाउँमा, हामी 2022 मा पनि केही हुने छैनौँ। हाम्रो जीवित परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुनेछ। उहाँले तपाईँ अनि हामीलाई बचाउनुहुनेछ। आमेन। कति शक्तिशाली कुरा छ। हामी अलिकति तल 3 पदलाई पढिदिन्छौँ।
निश्चय नै उहाँले तिमीलाई
निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट
सिकारीको र घातक रूढीबाट बचाउनुहुनेछ, बचाउनुहुनेछ।
र घातक रूढीबाट बचाउनुहुनेछ। आमेन, आमेन।
आमेन।
निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। कति शक्तिशाली र आनन्दको कुरा छ प्रियहरू हो। हामीलाई सिकारीको पासो भनेको अन्धकार दिया भित्र रूढी र मार्गी हैजा संसारमा फैलिराखेको छ। परमप्रभु परमेश्वरले तपाईँ हामीलाई बचाउनुहुनेछ। हाम्रो मुक्तिदाता येशू ख्रीष्टले तपाईँ हामीलाई बचाउनुहुनेछ। उनले तपाईँ हामीलाई कहिले एक्लो छाड्नु हुँदैन। यूहन्ना सुसमाचार 14 अध्यायको 18 त्यहाँनिर हामी लेखिएको पाउँछौँ। येशूले यसरी भन्नुभयो, म तिमीहरूलाई कहिले टुरा छोड्ने छैन, तर म तिमीहरू कहाँ आउनेछु। हालेलुया।
Hallelujah.
अनि यति बेला येशू ख्रीष्ट तपाईँ हामी कहाँ आउनुहुनेछ। 2020मा यो हाहाकार मचियो, पेन्डेमिक अवस्था हुँदै गर्दाखेरि लकडाउनको पीडाले, कोरोनाको पीडाले मानिसहरू थलिरहेको अवस्थामा हामीले येशू ख्रीष्टको उपस्थितिलाई भेटाएका छौँ। अनि यो वर्ष पनि येशूको उपस्थिति भेटाउने छौँ। अनि हामी येशू ख्रीष्टको आगमनसम्म जहिलेसम्म प्राण रहन्जेल यो ठाउँमा रहनुपर्छ, यो ठाउँमा बस्नुपर्छ। हामी परमप्रभुको शरण पर्छौँ, उनलाई हाम्रो वासस्थान बनाउँछौँ भनेदेखिलाई, हामी उनको शरणमा रहन्छौँ भनेदेखिलाई, उनको छत्र छायामा रहन्छौँ भनेदेखिलाई हामी सुरक्षित छौँ। यशैया 49 अध्यायको हामी 15-16मा हामी त्यहाँ शक्तिशाली कुरा के पाउँछौँ भने, एउटा दुधे बालकले आफूले जन्माएको नानीलाई, बालकलाई त्याग्न सक्छ, तर म तिमीहरूलाई त्याग्ने छुइनँ। म तिमीहरूको नाउँलाई मेरो हत्केलामा खोपेर राख्नेछु। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
प्रिय परमेश्वरले तपाईँ हाम्रो नाउँलाई उहाँको हत्केलामा खोपेर राख्नुहुन्छ। उहाँको हत्केलामा खोपेर राख्नुभएको छ। उहाँले त्यो हत्केला घरिघरि हेर्नुहुन्छ, तपाईँको सम्झना गर्नुहुन्छ। अनि तपाईँले गरेको प्रार्थना र पुकार सुन्नको लागि उहाँले आफ्नो कान र आँखालाई खुल्ला राख्नुहुन्छ। येशू ख्रीष्ट भन्नुहुन्छ, म तिमीहरूलाई टुरा छोड्ने छैन, यानि कि एक्लो छोड्ने छैन। म तिमीहरूलाई एक्लो छोड्ने छैन, त्यो लोनलीनेस हुनु दिने छैन, तर म तिमीहरू कहाँ आउनेछु। आमेन। येशू ख्रीष्ट तपाईँ हामी कहाँ आउनुहुन्छ? येशू ख्रीष्ट तपाईँको घरमा आउनुहुन्छ। येशू ख्रीष्ट तपाईँसित बात गर्नुहुन्छ। येशू ख्रीष्ट तपाईँसित बोल्नुहुन्छ। येशू ख्रीष्ट तपाईँको इच्छालाई बुझ्नुहुन्छ। तपाईँले जस्तो इच्छा गर्नुहुन्छ येशू ख्रीष्टले त्यो पुरा गर्नुहुन्छ। हामी सधैँ नै प्रार्थनामा बनाऊ, तपाईँको इच्छा जस्तो स्वर्गमा छ ख्रीष्ट येशू हाम्रो जीवनमा पुरा गर्नुहोस् भनिकन। यशैयाको किताब 26 अध्यायको 3 पदमा हामी त्यहाँनिर एउटा शक्तिशाली मिठो कुरालाई पाउँछौँ। जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिले भर्नुहुन्छ। हालेलुया।
Hallelujah.
प्रियहरू, हामी यो कुरालाई याद गरौँ, हाम्रो मन परमप्रभुमा अडिनुपर्छ। यसकारण यो वर्ष पनि सुरक्षा पाउनु हो भनेदेखिलाई, सिकारीको पासोबाट र रूढीबाट बाँच्नु हो भनेदेखिलाई तपाईँ नि हाम्रो मन चाहिँ परमप्रभुमा अडिनुपर्छ। तपाईँ नि हाम्रो मन चाहिँ जीवित जिउँदो येशू ख्रीष्टमा अडिनुपर्छ। हाम्रो विश्वास स्थिर उहाँमा हाम्रो मन अडिनुपर्छ। हाम्रो हृदय र विचार उहाँमा जब अडिन्छ नि प्रियहरू, तपाईँले खोज्नु भएको साँच्चैको शान्ति तपाईँले पाउनुहुन्छ। तपाईँले खोज्दै गर्नुभएको शान्ति तपाईँले पाउनुहुन्छ। तपाईँले इच्छा गर्दै गर्नुभएको शान्ति तपाईँले पाउनुहुन्छ। तपाईँलाई चाहिएको शान्ति, मान्छेलाई शान्ति कति बेला हुन्छ? कतिले सोच्छ होला धनी भयो भने शान्ति होइन। धनी मान्छेहरू पनि शान्तिमा बसेको भेटाएको छुइनँ मैले। धेरै रुपियाँ पैसा र थुप्रै मन्थली सेलेरी खाने व्यक्तिहरू पनि शान्तिमा बसेको भेटाएको छुइनँ मैले त। अनि गरिब त गरिबै हुन्छ, पुगिराखेकै हुँदैन, अशान्ति नै हुन्छ। तर साँचो शान्ति येशू ख्रीष्टमा छ। यूहन्ना 14:27 पदमा परमप्रभुको वचनमा यसरी हामी पाउँछौँ बाइबलमा, यूहन्ना 14:27, यूहन्ना सुसमाचार 14 अध्यायको 27मा त्यहाँ येशूले भन्नुभयो, म तिमीहरूलाई मेरो शान्ति छोडिदिनेछु, म तिमीहरूलाई मेरो शान्ति दिनेछु। संसारले दिने जस्तो शान्ति होइन। संसारको शान्ति चाहिँ एकैछिन हो, तर ख्रीष्ट येशूको शान्ति चाहिँ अनन्त अनन्तको शान्ति हो। शान्ति भएको कसरी चाल पाउँछौँ? जुन व्यक्ति सुरक्षित छ त्यो व्यक्ति शान्ति छ। जसको सुरक्षा छैन उसित शान्ति हुँदैन। यसकारण हाम्रो सुरक्षा कहाँ छ? हाम्रो सुरक्षा येशू ख्रीष्टमा छ। हाम्रो सुरक्षा हाम्रो जीवित महान परमेश्वरमा छ। उहाँले भनिसक्नुभयो, सिकारीको पासोबाट र आउने रूढीहरूबाट तिमीलाई बचाउनेछ। Glory to God, glory to God. परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्। हामी यति नै आज याद गरौँ कि हामी सुरक्षित हुनको लागि सुरक्षा त येशू ख्रीष्टबाट आउँछ, सुरक्षा त जीवित परमेश्वरबाट आउँछ। परमप्रभुले तपाईँले हाम्रो सुरक्षा गर्नुहुन्छ हुन्छ। त्यसको पछाडि एउटा कुरा याद गरौँ, हाम्रो मन परमप्रभुमा अडिएको हुनुपर्छ, हाम्रो विश्वास स्थिर रहेको हुनुपर्छ। मत्ती 18 अध्यायको 20 पदमा येशू ख्रीष्टले यसरी भन्नुभयो, किनकि जहाँ मेरो नाममा 2 या 3 जना भेला हुनेछ त्यहाँ तिनीहरूको माझमा म हुनेछु। हालेलुया।
हालेलुया।
यो साँचो र सत्य कुरा हो, किनकि जहाँ मेरो नाममा 2 या 3 जना भेला हुन्छ त्यहाँ तिनीहरूको माझमा म हुनेछु। यो येशू ख्रीष्टको जीवित शक्तिशाली वचन हो। प्रियहरू, तपाईँ अनि हाम्रो भरोसा हुनुपर्छ हाम्रो येशू ख्रीष्टमा, तपाईँ अनि हाम्रो विश्वास हाम्रो येशू ख्रीष्टमा हुनुपर्छ। सायद तपाईँ घरमा, चर्चमा त तपाईँ थुप्रो हुन्छ होला नि, 50 जना सुरु भइरहेको छ, 50% भनेर खबर आउँदैछ। अलि दिन पछाडि 50%देखि छोडेर धार्मिक स्थलहरू सबै बन्द गरिनेछ, त्यो पनि भयो 2 वर्ष त। अनि हिजो अस्तितिर फेरि 50% सुरु भइराखेको छ। तर यहाँ परमेश्वरको वचनमा के भन्छ भने, जहाँ मेरो नाउँमा 2 या 3 जना भेला हुन्छ तिनीहरूको माझमा म हुनेछु। हालेलुया।
आमेन।
यदि साँचो हृदयले हामी येशू ख्रीष्टको नाउँमा भेला हुन्छौँ भने, येशू ख्रीष्टको नाउँमा जहाँ बस्छौँ नि त्यहाँ येशू ख्रीष्ट आउनुहुन्छ, अनि जहाँ येशू ख्रीष्ट आउनुहुन्छ त्यहाँ सुरक्षा छ। आमेन। येशू ख्रीष्ट जहाँ छ त्यहाँ सुरक्षा छ।
आमेन।
येशू ख्रीष्ट जहाँ बस्नुहुन्छ त्यहाँ सुरक्षा छ। येशू ख्रीष्ट जहाँ हुनुहुन्छ त्यहाँ शान्ति छ, त्यहाँ चङ्गाई छ, त्यहाँ छुटकारा छ, त्यहाँ सुरक्षा छ। तर हामी कसरी बसिराखेका छौँ? हामी कसको नाउँमा उपस्थित छौँ? हाम्रो बसाइ कस्तो छ? हाम्रो विचार कस्तो छ? आज सोच्न आफूलाई जरुरी छ। अनि एकपल्ट म तपाईँहरूसँग बिन्ती गर्छु कि तपाईँहरू हामी परमप्रभुको उपस्थितिमा जाउँ। यी दिनहरू आफ्नो व्यवसाय सँगसँगै हरेक समय परमप्रभुको उपस्थितिमा बस्न जरुरी छ। यी दिनहरू आफ्नो कार्य क्षेत्रमा लागि पर्दा पर्दै पनि आफ्नो क्षेत्रीय जति एरियाभित्र तपाईँ हामी कार्यमा लागि परेको हुन्छौँ, त्यो सम्पूर्ण क्षेत्रलाई, त्यो सबै एरियालाई पनि येशूको रगतको सुरक्षाको छाप लाउन जरुरी छ। येशूको रगतमा सुरक्षा छ, येशूको रगतमा छुटकारा छ, येशूको रगतमा सबै कुरो सम्भव छ, येशूको नाममा सबै कुरो सम्भव छ। म कति अचम्म दिएको काम गर्ने परमेश्वर हुनुहुन्छ। यशायाह 60 परमप्रभु भन्नुहुन्छ, उठ र प्रकाशमान हौ, तेरो ज्योति आएको छ, परमप्रभुको महिमा तँ माथि उदाएको छ। हालेलुया।
हालेलुया।
परमेश्वरको महिमा हाम्रो जीवनमा उदाएको छ। ओ हामी निडर भएर छ्या के हुन्छ, केही गर्दैनौ, मास्क लाउनुपर्छ, सेनिटाइजर लाउनुपर्छ, अलिक फरक फरक बस्नुपर्छ। प्रियहरू, यतिले मात्रै आजको संसार सुरक्षा छैन, तपाईँको जीवन यतिले मात्रै सुरक्षा छैन। साँच्चैको सुरक्षा येशू ख्रीष्टको नाउँमा छ, साँच्चैको सुरक्षा परमप्रभुको उपस्थितिमा छ। हामी दानियल 3 अध्यायको 17 पदमा पढ्छौँ, बडो शक्तिशाली कुरा पाउँछौँ हामी। दानियल 3 अध्यायको 17 पद, सम्भव हुन्छ भने हामी यसलाई पाठ गर्नेछौँ, यति बेला पढ्छौँ। दानियलको पुस्तक 3 अध्यायको 17 पद, यहाँनिर बडो मिठो शब्द नबूकदनेजर त्यो राजालाई एउटा शब्द, एउटा आन्सर दिएको हामी पाउँछौँ यहाँनिर दानियल 3 अध्यायको 17मा।
हे महाराज, यदि हामीहरू
हे महाराज, यदि हामीहरू
दन्किरहेको आगोको भट्टीमा
दन्किरहेको आगोको भट्टीमा हाल्यौँ भने
फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ।
हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउनुहुनेछ
र हजुरको हातबाट छुटकारा दिनुहुनेछ।
र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। आमेन, हालेलुया। कति अचम्मको कुरा यहाँनिर। यो नबूकदनेसरको समयमा यी तीन व्यक्तिहरू शद्रक, मेशक र अबेदनगोलाई अब यहाँ दन्केको आगोमा हाल्दैछ। राजाले सोच्दैछ तिमीहरूलाई दन्केको आगोमा हालिदिनेछ। अनि यहाँनिर आन्सर दिँदैछ, हामीले सेवा गरेको परमेश्वरले हामीलाई बचाउनुहुनेछ, सुरक्षा दिनुहुनेछ, तपाईँको हातबाट पनि छुटकारा दिनुहुनेछ। आमेन।
आमेन।
कति अचम्मको कुरा, कति ठुलो भरोसा, कति ठुलो भरोसा, कति ठुलो भरोसा। हामी दानियलको पुस्तक 6 अध्यायलाई पढ्छौँ। 6 अध्यायमा पनि एउटा यस्तो घटना घटेको छ। दानियल बडो राजाको विश्वासयोग्य व्यक्ति, राजाले मानेको व्यक्ति, एकदमै ज्ञानी, राजाले भरोसा गरेको, विश्वास गरेको व्यक्ति थियो दानियल। दारा राजाको समयमा त्यति बेला पनि एउटा घटना घटेको छ। सबै मानिसहरूले दानियलकै विरोधमा राजालाई उस्काएको छ, उचालेको छ। राजा, तपाईँले एउटा कानुन बनाउनुहोस् कि यो देशमा तपाईँलाई मात्रै मानिसले पुजुन्, तपाईँलाई बाहेक अरू कुनै देवता देवीलाई पुज्नु हुँदैन भन्ने एउटा कानुन बनाउनुहोस् भनेर भने। राजाले यी कुरालाई स्वीकार गरे, माने, ढोल पिटे। अनि त्यसपछि भन्छ, ओ अब उपरान्त म बाहेक अरू कसैले पनि कुनै किसिमको देवता देवीलाई नपुज्नु, नमान्नु भनेर भनेको हुन्छ। यो कानुन जब बनाइन्छ, जसले यो कानुनलाई तोड्छ उसलाई सिंहको खोरभित्र हालिन्छ। तब त्यो दिनदेखि दानियल यरूशलेमतिर फर्केको झ्याल ढोका भएको झ्याल, यरूशलेमतिर फर्केको झ्यालपट्टि फर्केर कौसीको माथिल्लोपट्टि चढेर दिनमा 3 चोटि परमेश्वरलाई धन्यवाद टक्राए। आमेन।
आमेन।
दिनमा 3 चोटि कौसीको माथिल्लोपट्टि लुकेर होइन, कौसीको मुनि पसेर होइन, लुकेर प्रार्थना गरेन, माथिल्लोपट्टि भनेको देख्ने गरेरै प्रार्थना गर्यो। त्यो पनि दिनमा 3 पल्ट थाहा पायो। अनि राजालाई गएर भन्यो, राजा, तपाईँको मान्छे, तपाईँले विश्वास गरेको व्यक्ति दानियलले तपाईँको आज्ञालाई उल्लङ्घन गरेको छ। अनि घोषणा गरेको त्यो सिंहको खोरमा हालिनुपर्छ भनेर अनि समातेर लगेर तिनलाई सिंहको खोरमा हाले। अनि त्यहाँनिर लेखेको हामी पाउँछौँ 6 अध्यायमा पढ्दै गयो भनेदेखिलाई त्यहाँनिर त्यो गेटमा ढुङ्गा लगाएर राखिदिएको कुरा छ दैलोमा, त्यो एकदमै त्यो खोलिन नसकोस् भनेर। प्रियहरू, दानियल सिंहको खोरभित्र सिंह र दानियल दुईजना बसिरहेको छ। सिंह पनि चुपचाप छ, दानियल पनि चुपचाप छ। ओ राजाले दानियललाई माया गर्थ्यो। भोलिपल्ट बिहानै दानियललाई भेट्न राजा पुगे। अनि राजाले सोधेको छ, दानियल, के तिमीले भक्ति गरेको तिम्रो परमेश्वरले, तिमीले सेवा गरेको तिम्रो परमेश्वरले तिमीलाई बचायो? त्यति बेला दानियलले सिंहको अघि भएर सिंहको खोरभित्रबाट मुख खोलेको छ, महाराज अमर रहोस्। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
अनि त्यसपछि त्यहाँनिर शक्तिशाली कुरा चाहिँ के छ भनेदेखिलाई, ओ दानियललाई सिंहको खोरबाट निकालेको छ। अनि अघि जसलाई दानियललाई सिंहको खोरमा हाल्नुपर्छ भनेर मसिने त्यो मानिसहरू, परिवारहरू, व्यक्तिहरू थिए, तिनीहरूलाई जब सिंहको खोरमा हाले तब चाहिँ सिंहले तिनीहरूलाई करा कुरो खाएको कुराहरू हामी पाउँछौँ। अनि राजाले त्यहाँनिर दारा राजाले यस्तो हुकुम बनाए फेरि त्यहाँदेखि, अब उपरान्त मेरो शासनभरि सबै मानिसले दानियलले पुजेको परमेश्वरको मात्रै भक्ति गर्नु। हालेलुया।
हालेलुया।
प्रियहरू, तपाईँ हामीले यदि परमेश्वरमा भरोसा राख्छौँ र उहाँसँग विश्वासयोग्य भएर जिउँछौँ भने नि सुरक्षा मात्र होइन रहेछ, हाम्रो यो देश क्रोधित देशमा नि परमप्रभुले आफ्नो राज्य पनि बढाउनु हुँदो रहेछ। अनि देशमा परमेश्वरको राज्य बढ्नु, देशमा परमेश्वरको शान्ति बढ्नु, छुटकारा बढ्नु चाहिँ नि परमप्रभुको जिम्मेवारी मात्रै चाहिँ होइन, तर तपाईँ हामी जसले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य पनि रहन्छ। हामीले पनि उहाँलाई विश्वास गरेको छु, म ख्रिस्टियन हुँ यदि कसैले भन्छ भने ख्रिस्टमा हाम्रो जीवन बिताउनुपर्छ। हामी ख्रिस्टसँग जिउन सुरु गर्नुपर्छ। ख्रिस्टलाई हामीभित्र जिउन दिनुपर्छ। ख्रिस्टलाई हामीभित्र धारण गर्न दिनुपर्छ। ख्रिस्टलाई हामीभित्र राज्य गर्न दिनुपर्छ। हाम्रो जीवनमा राज्य गर्न दिनुपर्छ। हाम्रो परिवारमा राज्य गर्न दिनुपर्छ। हाम्रो घरको ठेगानामा येशू ख्रिस्टको राज्य हुन दिनुपर्छ। हामी मुखले प्रभु प्रभु भन्छौँ, तर येशू ख्रिस्टलाई राज्य दिएको हुँदैनौँ, परमेश्वरलाई राज्य दिएको हुँदैनौँ। प्रभु प्रभु भनिराखेको हुन्छौँ, तर परमेश्वरलाई राज्य गर्न दिएको हुँदैनौँ। र नै यहाँनिर मृत्युले आक्रमण गरिराखेको छ, र नै यहाँ रूढीले आतङ्क फैलाइराखेको छ, र नै यहाँ दियाबलसको तीरहरू, काँडहरू मृत्युजनक मृत्युको रूपमा घुमिरहेको छ। प्रियहरू, एउटै बाटो रहेछ बाँच्नुको निम्ति। हाम्रो मन परमप्रभुमा अडिनुपर्छ, हाम्रो भरोसा परमेश्वरमा हुनुपर्छ। उहाँले तपाईँले हामीलाई सुरक्षा दिनुहुन्छ। हाम्रै कारण देशले सुरक्षा पाउने रहेछ, हाम्रै कारण हाम्रो जातिले सुरक्षा पाउने रहेछ। हाम्रै विश्वासले, हाम्रै भरोसाले, हाम्रै मन परमप्रभुमा अडिएको कारणले गर्दा, हामी उहाँको उपस्थितिमा रहेको कारणले गर्दा, उहाँको वचन पालन गरेको कारणले गर्दा देश र जातिले, हाम्रो मानिसले सुरक्षा पाउने रहेछ। हालेलुया।
हालेलुया।
यस कारणले गर्दाखेरि हामी हाम्रो परमप्रभुको अगाडि हाम्रो शिर झुकाउँछौँ। दानियलको जीवनमा कस्तो कठिनाइ आए, यद्यपि सबै टेस्टमा दानियलहरू पास हुँदै गएको छ, जित्दै गएको छ। एउटै कारणले हरेक परीक्षा र समस्यामा सफलता बने दानियल, उनका साथीहरू, कि उनीहरूको भरोसा परमप्रभुसित थियो। उनले आफ्नो मन परमप्रभुमा अडाएको कारणले गर्दाखेरि, परमेश्वरलाई इज्जत दिएको कारणले गर्दाखेरि, संसारमा जस्तै ठुलो कानुन र जस्तै ठुलो व्यक्ति औहदाको ठुलो औहदामा भए तापनि उनीहरूले परमप्रभुलाई नै माथिबाट राख्नु भएको कारणले गर्दाखेरि आज त्यो ठाउँमा महान काम भएको छ। त्यो समयमा शक्तिशाली काम भएको छ। आज पनि त्यही शक्तिशाली काम तपाईँले हाम्रो जीवनबाट हुन्छ। त्यही शक्तिशाली काम हाम्रो जीवनबाट हुन्छ। गत वर्ष मेरो वाट्सएप फोनबाट हामीले वाट्सएपमा सेवकाई गऱ्यौँ, अडियो सेवकाई वाट्सएपमा गरिबस्यौँ, गरिबस्यौँ, गरिबस्यौँ। थुप्रै नन क्रिस्चियन दाजुभाइ दिदीबहिनी साथीहरू पनि मेरो वाट्सएपमा, फेसबुकमा जोडिएका छन्। उनीहरूसँग मैले बात नगरे पनि मैले यति नै भनेर टेक्स्ट गर्थेँ, Jesus is the way and the life and the truth. मेरो टेक्स्ट मेसेजमा Jesus is the way and the life and the truth. Everybody must be believe in Jesus Christ. मेरो टेक्स्ट मेसेजमा yesterday, today, forever, Jesus is the same. म कहिलेचोटि praise the Lord, praise the Lord, Jesus is coming soon, Jesus is coming soon. एकजनाले मलाई आन्सर दिएछ, you're joking भनेर। मैले भने, no, I am not joking, really, Jesus is coming soon. बडो मजा कुरा। 2021 मा हामीले एउटा वाट्सएप सेवकाईबाट नै नभेटी पनि, त्यो व्यक्तिलाई मैले अहिले भेटेको पनि छुइनँ, तर वाट्सएप सेवकाईबाट नै, अडियो सेवकाईबाट नै एउटा बुद्धिस्ट परिवारले येशू ख्रिस्टलाई ग्रहण गरे। आमेन।
आमेन।
शक्तिशाली कुरा हो यो। अरे परमेश्वरको राज्यलाई कसले रोक्न सक्छ? येशूको राज्यलाई कसले रोक्न सक्छ? जब कि तपाईँ येशूको निम्ति उठ्नुहुन्छ, जब कि तपाईँ येशूको निम्ति उभिनुहुन्छ, जब तपाईँ येशूको नाममा बोल्नुहुन्छ, परमेश्वरको राज्य बढेर जान्छ। हालेलुया।
Hallelujah.
तपाईँको जीवनबाट परमेश्वरको राज्य बढेर जान्छ। घरको दैलोको छेउको छिमेकीलाई बचाउन सकिराखेको हुँदैन, पराई देशमा गएर प्रचार गर्न खोज्छौँ। थुप्रै यस्ता कतिवटा कृतिहरू, कतिवटा कामहरू मानिसहरूको छ। यस कारणले गर्दा हामीले हाम्रो छिमेकीलाई बचाउनुपर्छ। माथिल्लो गल्लीको तल्लो गल्लीको, माथिल्लो काल्लाको तल्लो काल्लाको, परतिरकोलाई बचाउनु भनेदेखिलाई तपाईँ हामी ख्रिस्ट यीशुमा भएर जिउनुपर्छ। हाम्रो मन परमप्रभुमा अडिनुपर्छ। जसै हामी सुरक्षित हुन्छौँ नि, उनीहरूले त्यो सुरक्षित खोज्दै आउँदछ। यशैया 60:2-3 हामी त्यहाँनिर पाउँछौँ, घोर अन्धकारले संसारलाई ढाक्नेछ, तर राजाहरू तेरो ज्योतिलाई देखेर तँलाई खोज्दै आउनेछ। आमेन। हामी ज्योति हौँ, येशू ख्रिस्ट ज्योति हुनुहुन्छ। जसले तपाईँले हामीलाई भन्नुभयो, तिमीहरू जगतको ज्योति हो, डाँडामा बसालेको सहर लुक्न सक्दैन। हामी लुक्ने क्रिस्चियन होइन, हामी लुक्ने विश्वासीहरू होइन, तर दानियल जस्तो कौसीमा उक्लिएर प्रार्थना गरौँ, परमप्रभुमा मन अडाउँ, भरोसा गरौँ। निश्चय नै विजय तपाईँले हाम्रो हातमा छ। सुरक्षा उहाँले गर्नुहुने नै छ। हाम्रै प्रार्थना र इमान्दार र आज्ञा पालनको कारणले गर्दा यो देशमा परमप्रभुले आफ्नो राज्य ल्याउनु हुनेछ। शान्तिको राज्य, अनन्त जीवनको राज्य, उहाँको कृपाको राज्य, अनुग्रहको राज्य बढ्दै जानेछ। स्तुति होस् परमेश्वरलाई, महिमा होस् हाम्रो जीवित येशू ख्रिस्टलाई। आउनुहोस्, हामी यो बेला प्रार्थना गर्दै हाम्रो जीवन उहाँमा चढाउनेछौँ। भनौँ, यति बेला केही छैन, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। ओ जीवित परमेश्वर, जिउँदो परमेश्वर, हामी तपाईँको नाउँलाई धन्यको भन्छौँ।
Thank you, Lord. Hallelujah.
ओ पवित्र प्रेमी परमेश्वर पिता, हालेलुया, तपाईँ राजाहरूको राजा, तपाईँ प्रभुहरूको प्रभुलाई महिमा चढाउँदछु।
पवित्र आत्मा धन्यवाद अनुग्रहकारी पिता प्रभु येशू ख्रीष्ट पवित्र आत्मा प्रभु तपाईँ परमेश्वरको नाउँलाई धन्यको भन्छु येशू।
जीवित परमेश्वर, तपाईँको नाउँको धन्य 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 भन्दछु। ओ सर्वोच्च प्रेमी परमेश्वर बाबा, हामी तपाईँमाथि भरोसा राख्छौँ।
पवित्र आत्मा तपाईँ परमेश्वर साँच्चै महान हुनुहुन्छ येशू। साँच्चै नै पवित्र आत्मा तपाईँ येशूमा जब हामी भरोसा गर्छौँ, प्रभु येशू ख्रीष्ट तपाईँ परमेश्वरमा सबै कुरो तपाईँको हुनुहुन्छ।
तपाईँको वचनले भनेको जस्तै, ओ तपाईँको नाममा जो को पनि जहाँ पनि भेला हुन्छ, त्यहाँ तपाईँले आफ्नो उपस्थिति दिनुहुन्छ। मेरो जिउँदो परमेश्वर, पवित्र आत्मा परमेश्वर, हामीलाई तपाईँको पछि लाग्ने सामर्थ्य दिनुहोस्।
यस। हालेलुया।
तपाईँको अघि, ओ तपाईँको नाममा हिँडेर बोल्ने सामर्थ्य दिनुहोस्।
हालेलुया। यस परमेश्वर।
सुरक्षा तपाईँ जिउँदो परमेश्वरमा, पवित्र येशू ख्रीष्ट तपाईँमा छ भन्ने कुरा हामीले थाहा पाएको छौँ।
यस पवित्र आत्मा पिता तपाईँ महान परमेश्वर हुनुहुन्छ।
ओ सिकारीको पासोबाट बचाउन र रूढीबाट बचाउनको लागि परमप्रभु तपाईँ हामीसित हुनुहुन्छ।
यस पवित्र आत्मा। हालेलुया।
ओ ग्लोरी ग्लोरी।
यस परमेश्वर।
येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, फर्काउँदिन